हाम्रो ठ्याक्कै सेन्टरतिर छ अनि यो हाम्रो सपोर्ट छ मेन। भनेपछि यहाँबाट धेरै जसो चान्स छ मार्केटको रिभर्सल आउनको। अनि सेलिङ सेन्टिमेन्ट नि खासै एग्रेसिभ देखिएको छैन, सेलरहरू नि खासै एग्रेसिभ देखिएको छैन भने। नमस्कार साथीहरू, स्वागत छ मार्केट एनालाइसिसको अर्को नयाँ एपिसोडमा। आज हप्ताको पाँचौँ कारोबार दिन र अन्तिम दिन यस हप्ताको। आज पनि फेरि पनि हामीले पहिला नेप्सेको एउटा सर्ट अपडेट लिनेछौँ, त्यसपछि हामीले अगाडितिर हिमालयन डिस्टिलरी लिमिटेड स्टक्सको टेक्निकल एनालाइसिसबाट हेर्नेछौँ के कस्तो छ भनेर। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई अहिले नै सब्सक्राइब गरेर राख्नुहोला। हस्त लागौँ हाम्रो अब भिडियोतिर। आज हाम्रो नेप्से चाहिँ 32.81 अङ्कले फेरि पनि झरेको छ भने 1.30%ले हाम्रो मार्केट आजको घटेको देखिएछ। हाम्रो मार्केट आज चाहिँ 2486.76 अङ्कमा आएर बसेको छ। आजको इन्ट्राडे हेर्नु सक्नुहुन्छ भने चार्ट भने हाम्रो सुरुमा केही छिनको लागि 11:25सम्म मार्केट बढेर 2541मा पुगेको थियो भने फेरि पनि एउटा ठुलो डिप आयो, मार्केटमा करेक्सन आयो अनि हाम्रो 11:53मा 2509मा पुग्यो। त्यसपछि केही छिन मार्केट हाम्रो साइडवेज नै चल्यो, 12:55सम्म हाम्रो मार्केट साइडवेज चलेको थियो भने त्यसपछि हाम्रो मार्केट लगत्तै घटेको छ र हाम्रो मार्केट चाहिँ 2486.76 back to the previous support जोनमा आएर बसेको छ आज हामीले हेर्न सक्छौँ होइन। फेरि पनि हाम्रो मार्केटले हिजो जति बराबरकै अलमोस्ट होइन टर्नओभर देखाएको छ होइन, 4 अर्बको भने लगभग लगभग 5 अर्ब। फेरि पनि हाम्रो हेर्दाखेरि आज चाहिँ 1,36,91,596 किताको किनबेच भएको रहेछ भने हामीले हिजोभन्दा आज बढी सेयरको कारोबार हामीले देखेको छौँ भने आज जम्मा 39वटा स्टक्सले बढेछ भने 201वटा स्टक चाहिँ घटेको देखेछ र 4वटा स्टक्स चाहिँ अनचेन्ज देखिएछ। लागौँ हाम्रो चार्टतिर टेक्निकल एनालाइसिसले के भनिरहेछ हामीले। हाम्रो मार्केट 2484मा देखिएछ भने हाम्रो अहिले पनि हाम्रो डाउन ट्रेन्ड कन्टिन्यू नै गरेछ मार्केटले। अझ पनि हाम्रो यो सपोर्ट जोन कायम नै देखिएछ, यो सपोर्ट जोन ब्रेक भएको छैन। भोल्युमबाट हेर्दाखेरि हिजोको भोल्युम जतिकै बराबर भोल्युम हामीले आजको मार्केटमा हेरेछौँ अनि विथ अ बियरिस क्यान्डल। हामीले अब यही जोनलाई हामीले रिजेक्सन जोन मानेर हिँड्न सक्छौँ। यो जोन हाम्रो रिजेक्सन जोन हो, हेर्न सक्नुहुन्छ। यो जोनलाई हाम्रो मार्केटले आज पनि फेरि पनि टच गरेर त्यहीँबाट रिजेक्ट भएर तलतिर झरेछ। भनेपछि अब माथितिरको हाम्रो रेजिस्टेन्स चाहिँ यहीँ हुन पुग्यो अनि हाम्रो सपोर्ट जोन यो अहिले नै छ नै मार्केटमा। अहिले पनि हाम्रो डाउन टर्म कन्टिन्यू नै भइरहेको छ भने हाम्रो अहिले पनि मिड टर्मको सपोर्ट हेर्दाखेरि कायम नै देखिएछ। यहाँ हेर्न सक्नुहुन्छ 2446को देखिएछ, ती जहाँबाट हाम्रो प्राइस हिजोको क्यान्डलले रिजेक्ट गरेर माथितिर पुर्याएको थियो। भनेपछि हाम्रो अहिले नै यो सपोर्ट जोन एकदमै कामयाब नै देखिएछ मार्केटमा। अनि यो सर्ट करेक्सनहरू हाम्रो अलरेडी होइन दसैँ पनि आयो, त्यसले गर्दा नि हुनसक्छ। तर कतै कतै हाम्रो स्मार्ट मनी कसैले बेचिरहेछ भने कतै कतै मनीहरू छिर्ने नि गरिरहेछ। यो मेनली इन्भेस्टरहरूले, मेनली ठुलो ठुलो इन्भेस्टरहरूले बाई जहिले नि लो गर्ने गर्छन्, बाई लो। अर्को हाम्रो होइन लङ टर्मको हेर्दाखेरि लङ टर्म अहिले पनि लङ टर्म हेर्न सक्नुहुन्छ भने हाम्रो अहिले फेरि पनि यो हाम्रो यो जोन देखाइरहेछ, यो जोनको जसलाई हाम्रो ब्रेक गरेर यसो माथि दिएको थियो, फेरि पनि हाम्रो यही जोन देखाएछ। भनेपछि लङ टर्म अहिले मार्केट अपमै छ, जो जोन अहिले हाम्रो क्रुसियल हो यो जोनबाट। भनेपछि बिस्तारै बिस्तारै होइन केही इन्भेस्टरहरू मार्केटमा छिर्ने नै गरिरहेछ, धेरै डाउन भएको सेक्टरहरूलाई नै पिक गरिरहेछ, जसले कि फाइनेन्स सबभन्दा बढी डाउन भएको थियो भने हिजोको हेर्न सक्छौँ भने हाम्रो 3%ले फाइनेन्स नै बढेको थियो भनेपछि त्योमा नि हेर्न सक्नुहुन्छ। अनि आज हेर्छौँ भने आज नि फाइनेन्स हाम्रो -2.07ले भनेपछि योमा अहिले बढी भइरहेछ। होटल टुरिज्म यसले नि हिजो राम्रो बढेको थियो भने आज फेरि पनि घटेको रहेछ। भनेपछि कोही कोही होइन माथि किनेको मान्छेहरू निस्किन खोजिरहेछ र अब तल इन्भेस्टरहरू जोइन हुँदै गइरहेछ बाइङ गर्दै गर्दै। आज हाइड्रो पावर इन्डेक्स नि अलि 2.30 अङ्कले नै पर्सेन्टेजले नै घटेको देखिएछ। डेभलपमेन्ट ब्याङ्क हाम्रो 1.17ले मात्रै घटेको छ भने आज नघटेको चाहिँ म्यानुफ्याक्चरिङ र प्रोसेसिङ हो र ट्रेडिङ इन्डेक्स चाहिँ मात्रै बढेको देखिरहेछ आजको सिनारियो हेर्दाखेरि। ब्याक टु the हाम्रो टेक्निकल एनालाइसिसमा अहिले हाम्रो यो सपोर्ट कायम नै रहेछ र यो हाम्रो रिजेक्सन जोन, रेजिस्टेन्स जोन बन्न गएछ। अनि हाम्रो अहिले पनि त डाउन ट्रेन्ड कन्टिन्यू नै भइरहेछ। लागौँ हाम्रो इन्डिकेटरहरूले कस्तो सङ्केत हामीले दिइरहेछ। ओके, इन्डिकेटरहरूबाट जाँदाखेरि अहिले पनि हाम्रो बुलिङ्गर ब्यान्डले इन डेली टाइम फ्रेममा हाम्रो सपोर्ट जोन देखाइरहेको छ। हाम्रो एमएसिडी हेर्दाखेरि फेरि पनि ओभर सोल्ड जोनतिर हिँडेकै छ, तर हाम्रो हिस्टोग्रामको क्यान्डलहरू चाहिँ मधुरो मधुरो हुँदै गइरहेछ, किनभने हाम्रो भल्युम एकदमै कम आइरहेछ। अनि सेलिङ सेन्टिमेन्ट नि खासै एग्रेसिभ देखिएको छैन, सेलरहरू नि खासै एग्रेसिभ देखिएको छैन भने हाम्रो आरएसआईलाई हेर्दाखेरि 36.61मा देखिएछ। भनेपछि अलमोस्ट ओभर जोनतिर पुगेछ 30को लाइनसम्म। मेनली हामीले 30को लाइनलाई हामीले एउटा रिभर्सल होइन, धेरै जसो चान्स त्यहाँबाट माथितिर आउँछ मार्केट भनेर बुझ्ने गर्छौँ, जसलाई कि यहाँ हेर्न सक्छौँ हामीले रिटेस्ट गरेर फेरि पनि बढेको थियो। यहाँ हेर्न सक्छौँ हामीले यो जोनहरू, यो जोन, यो जोन होइन, यो जोन धेरै जसो चान्स हुन्छ यहाँबाट फर्केर आउनलाई। भनेपछि अझ 36.61 अझ पनि मार्केट हाम्रो थोरै झर्न सक्छ कि यही जोनमा नै हाम्रो मार्केट साइडवे नै हिँड्न सक्छ, किनभने टु डे बारको क्यान्डल हामीले हेऱ्यो भने सरी, यो टु डे बारको क्यान्डल हामीले हेऱ्यो भने इन्भर्टेड ह्यामर हामीलाई यहाँ फर्म गरिरहेछ होइन, माथितिरकोबाट प्राइस रिजेक्सन भइरहेछ यो सपोर्ट जोनमा। भनेपछि कतै कतै अहिले पनि हामीलाई यो जोनलाई नब्रेक गरेसम्म यही जोनमा मार्केट बस्न नि सक्छ भनेर बुझ्न सक्छौँ। माथितिर साइडवेजतिर मार्केट बस्दिन सक्छ। आजको इन्ट्राडेको कुरा गर्दाखेरि इन्ट्राडेमा हामीले हेऱ्यो भने हाम्रो हिजोको यहाँसम्म पुगेको थियो भने ठ्याक्कै यो जोनबाट हाम्रो यहाँबाट डिक्लाइन गरेछ price with a shooting star and हाम्रो मार्केटले फेरि पनि मार्केट बियरिस क्यान्डल बनाएर तलतिर आएछ। अनि हिजोको लास्टतिर भोल्युम बढेको थियो भने बुलिस क्यान्डल बनाएर भने आज चाहिँ बियरिस क्यान्डल बनाएर हाम्रो मार्केट घटेको छ। भनेपछि कतै कतै यो जोनमा हाम्रो मार्केट साइडवे यसरी साइडवे नै हिँड्न सक्छ तिहारभरिसम्म, नत्र यसलाई ब्रेक गरिदियो भने हाम्रो सपोर्ट तलको अब 100% रिट्रेसमेन्टको जस्तै बुझ्न सक्नुहुन्छ। भनेपछि अहिले पनि हाम्रो फेरि पनि यहीँ सपोर्ट जोनमा मार्केट आएको छ। यो सपोर्ट जोन नब्रेक गरेसम्म हामीले केही यसो खासै यसले सङ्केत दिन सक्दैन। अहिले नि सपोर्ट जोन हाम्रो माथि नै छ त्यो यो सपोर्ट जोन, यो जोन, अनि यो हाम्रो अहिलेको रेजिस्टेन्स जोन बन्न पुगेछ यस जोनको। हाम्रो नेप्सीको एनालाइसिस हाम्रो यति नै थियो। अनि हाम्रो अब मेन टपिकतिर लागौँ एचडिएलको। ओके, एचडिएल हाम्रो चाहिँ डेली टाइम फ्रेमबाट हेरौँ। एचडिएल हाम्रो 1234मा पुगेछ, जो कि एउटा राम्रै सपोर्ट जोनमा पुगेछ एचडिएललाई हेर्दाखेरि। हाम्रो एचडिएल राम्रै सपोर्टमा पुगेछ। डाउन टर्म अहिले नै कन्टिन्यू राखेछ मार्केटले। भल्युम हेर्दाखेरि ओके, यहाँबाट सानो डबल टप लगाएको थियो, त्यहाँबाट मार्केट कन्टिन्यू डाउनफल गरिरहेछ। अहिले नै हाम्रो यो चाहिँ डाउन ट्रेन्डमै हो, ठुलै डाउन ट्रेन्डमा हाम्रो मार्केट एचडिएलको पुगेछ, हामीले देखिरहेको छौँ। तर यहाँ एउटा के देखिएछ भने हाम्रो एकदमै नजिक यो सपोर्ट जोनको नजिक आइसकेछ, भनेपछि यहाँबाट डबल बटम नै बनाएर मार्केटले यस्तो फर्किन सक्ला। यहाँ हेर्न सक्नुहुन्छ भने आजको क्यान्डल चाहिँ बियरिस क्यान्डल नै बनाएको छ, भोल्युम हिजोभन्दा कम नै हो, तर यो जोनलाई हेरेर बस्न सक्नुहुन्छ। यो जोनलाई यहाँबाट मजाले यसरी जान सक्छ मार्केट, किनभने यो डबल बटम कन्फर्म नै हुन जान्छ। यो बटम डबल कन्फर्म हुन्छ, जहाँ कि एउटा रिभर्सल हुन जान्छ मार्केटमा। हाम्रो यो बुलिङ्गर ब्यान्डहरूबाट कुरा गर्दाखेरि बुलिङ्गर ब्यान्डहरू अलरेडी एक्सपान्ड भइरहेछ हाम्रो।
हाम्रो बोलिङ्गर ब्यान्ड सपोर्ट नजिकै नजिकै तलतिर आइरहेछ भनेपछि एउटा ठुलै बियरिस मोमेन्टमा यो मार्केट हिँडिरहेछ अहिले। एमएसिडी र आरएसआईको कुरा गर्दाखेरि हाम्रो एमएसिडी त एकदमै नजिक नजिक सिग्नल लाइनको आइसकेछ भने अनि हाम्रो हिस्टोग्रामको क्यान्डलहरू नि सानो सानो भएर घट्यो, ओपेसिटी मधुरो नै भइरहेछ भने क्यान्डलको। भनेपछि यसले क्रस ओभर दियो भने एउटा राम्रै होइन यो जोनबाट पोजिटिभ सङ्केत हामीले लिन सक्छौँ। अनि हाम्रो 30.81मा चाहिँ कि एकदमै ओभरसोल्ड जोनमा हाम्रो मार्केट आइसकेछ, तर पनि धेरै आत्तिएर बाई गर्दा नि एउटा नराम्रै हुन्छ एग्रेसिभ बाइङ, किनभने हाम्रो मार्केट एकपल्ट होइन 12.16सम्म ओभरसोल्डमा कहाँसम्म पुगेछ हामीले हेरि नै सक्यौँ। भनेपछि केही केही होइन यसले लक्षण देखाइरहेछ एउटा राम्रो पोजिटिभ सङ्केतको, तर एग्रेसिभ बाइङ अहिले नगर्दा नै ठिक्क हुन्छ मैले भन्न चाहेँ। यो मेरो पर्सनल एनालाइसिस मात्रै हो। तपाईँहरू आशा छ कि तपाईँहरूले मजाले होइन कुनै ट्रेड लिनुभन्दा अगाडि मजाले एनालाइसिस गर्नुहुन्छ भनेर। भनेपछि अर्को हाम्रो सर्ट टर्म मुभिङ एभरेजले हामी हेरि नै सक्यौँ होइन। पिभोट पोइन्टबाट हेर्दाखेरि हाम्रो सपोर्ट टू हेर्नु यहीँ जोइन हाम्रो देखिएको छ। सपोर्ट टू हाम्रो ठ्याक्कै यो जोन हाम्रो बनाएको छ, यो सपोर्ट टू हाम्रो ठ्याक्कै सेन्टरतिर छ अनि यो हाम्रो सपोर्ट छ मेन। भनेपछि यहाँबाट धेरै जसो चान्स छ मार्केटको रिभर्सल आउनको। अनि अर्को सपोर्ट हाम्रो 936मा देखिएछ। अनि पिभोट पोइन्ट भनेपछि यताको हाम्रो 1457को टार्गेट लिएर नि जान सक्नुहुन्छ। भनेपछि अहिलेको मार्केट हेर्दाखेरि यसको केही केही पोजिटिभ सङ्केत आइरहेछ, हामीले हेर्न सकिरहेछौँ। अनि भल्युम अन एन्ड एभरेजली नै घटिरहेछ, त्यो त यहाँबाट घटेको सर घटेकै मार्केट हो भनेपछि कतै कतै सेलिङ नि सेलरहरूले नि सेल गर्न छोडिदिएछ। यो जुनतिर आएर यो मार्केटलाई अहिले नै वाच लिस्टमा हाल्दा भयो। यो जुन नजिकै छ 1234को हाम्रो आइसकेछ मार्केट भने 1160देखि 1140को हाम्रो बाइङ जोन नै देखिएछ। सपोर्ट जोन, बाइङ जोन नभनौँ, सपोर्ट जोन हो अहिलेको। भनेपछि अहिलेको मार्केट हेर्दाखेरि यसले डबल टप कन्फर्म नै गर्न जान्छ। मार्केट हुन त हाम्रो डाउन ट्रेन्डमै हो, एउटा स्विङ ट्रेड लिँदा भयो यतासम्मको, यदि यसले यहाँ आएर पोजिटिभ सङ्केत दियो भने। यसको विकली क्यान्डलहरू हेर्दाखेरि विकली नै हामीलाई नै त्यहीँ देखाइरहेको छैन, यहीँबाट प्राइस रिजेक्ट गरेको थियो, एउटा ह्यामर क्यान्डल फर्म गरेको थियो भने फेरि पनि यहीँ जुन नजिक आइपुगेछ मार्केट। अनि हाम्रो डाउन टर्म त मार्केटले कन्टिन्यू नै राखेछ। यहाँ नि हाम्रो डबल टप कन्फर्म गरेर अहिले पनि मार्केट हाम्रो डाउन ट्रेन्डलाई कन्टिन्यू 1 2 3 4 5 1 2 1 2 3 एउटा वेभ इलियट वेभबाट नै हाम्रो फर्स्ट वेभ चाहिँ करेक्सन सकेछ भने सेकेन्ड 5 3 5को नि दिन जान्छ भने चाहिँ एउटा यताको रिट्रेसमेन्ट फेरि पनि मार्केटले लोवर हाई लाउन जान सक्छ यो सपोर्टबाट। अनि चाहिँ त्यो नि हेरेर बस्नु होला। अनि यसलाई ब्रेक नै गरिदियो भने हाम्रो करेक्सन सकिएको छ भनेर नि हामीले बुझ्न सक्छौँ र हाम्रो मार्केट यसले रिभर्सल नै दिन जान्छ। हस् त हाम्रो आजको एनालाइसिस यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई अहिले नै सब्सक्राइब गरेर राख्नुहोला। हस् त, have a happy trading and thank you for watching my video.